Happy birthday. ल ल।
थाहा पाएको होला, थाहा पाएको होला।
टोपी पनि लगाइहाल्नु।
ल, thank you, thank you. अब हात।
Hello everyone, welcome to my new vlog. आजको भ्लग चाहिँ एकदम स्पेसल रहेको छ होइन, किन भन्दाखेरि चाहिँ हामी चाहिँ मम्मी र म मिलेर बेबो दिदीलाई सरप्राइज दिन जाँदैछौँ होइन। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँको रियाक्सन कस्तो हुन्छ हेरिदिउँ होला आज।
आज बर्थडे हो,
अन्त चाहिँ हामी चाहिँ अब सबैभन्दा सुरुमा चाहिँ बजारमा सपिङ गर्छौँ, गएर चाहिँ केकहरू केही किन्छौँ बेबो दिदीलाई सरप्राइज दिनुको लागि। अनि उहाँको चाहिँ आज बर्थडे रहेको छ।
कसैलाई पनि थाहा छैन।
मम्मी र मलाई मात्रै थाहा छ। अनि हाम्रो भाइरस भेनालाई भनेको हामीले चाहिँ होइन बेबो दिदी कहाँ हुनुहुन्छ भनेर। सो ह्याप्पी बर्थडे बेबो दिदी, भ्लग हेर्नुहुँदैछ भने ह्याप्पी बर्थडे तपाईँलाई है। अनि त्यहाँपछि सबैजनाले कमेन्टमा ह्याप्पी बर्थडे भनेर पनि लेखिदिनु होला। अनि त्यहाँपछि गाइज कता कताबाट हेर्नुहुँदैछ तपाईँ लेखिदिनु होला। अनि च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है त गाइज। सो अब चाहिँ हामी स्टार्ट गर्नु जाँदैछौँ।
आज बिगो नानुको चाहिँ कस्तो रियाक्सन आउँछ त तपाईँहरू हेर्नु होला।
सो गाइज अब चाहिँ मम्मी र म मिलेर अब सपिङ गरेर चाहिँ बेबो दिदीको घरतर्फतिर जानेछौँ है त guys. So stay tune. So guys हामी चाहिँ केक किन्नुको लागि आएको छौँ। अब यहाँ हामी केक किन्छौँ, अनि त्यहाँपछि क्यान्डल स्यान्डल पड्काउने सड्काउने केक किन्छौँ, त्यहाँपछि चाहिँ अनि हामी जान्छौँ है त। यो ब्ल्याक कलरको चाहिँ एउटा प्याक गरिदिनु न। नाममा चाहिँ ह्याप्पी बर्थडे बेबो भन्ने लेखिदिनु न ल। नाम लेख्नु हुँदैछ उहाँले। यो पड्काउने भइहाल्यो, एउटा यो पड्काउनु दिनु पऱ्यो। हाम्रो केक पनि प्याक भइसकेको छ, यो पड्काउनु पनि यहाँ रहेको छ होइन। अब सायद म त्यो के अरे माथिको झिरझिर हुन्छ नि, झिरझिर ल्याउनु पर्छ जस्तो छ, यहाँ अगाडि छ। त्यो गाइस झिरझिर चाहिँ होइन, यहाँ दुइटा यहाँ रहेछ, झिरझिर चाहिँ यहाँबाट ल्याउँछौँ।
मलाई यसमा आउँछ नि,
आउँछ आउँछ, मलाई पाउँछ, मलाई पड्काउन आउँछ। खै एकछिन यहाँ
मलाई
माथिलाई सुहाउने रहेछ एकछिन ल। ह्याप्पी बर्थडे टु you ल ठिक छ, यो लगाउँ है त। मलाई मन परेको चाहिँ यो, मम्मीलाई मन परेको चाहिँ यो है। कुन लग्दा ठिक हुन्छ त? कुन चाहिँ अलिक राम्रो लाग्यो मम्मी भन्नु त?
राम्रो जस्तो।
ए पहेँलै, पहेँलै लगाउँ न त ल। सो गाइज हामी चाहिँ फेरि डिसिजन चेन्ज गऱ्यौँ, पहेँलै लग्यौँ ल। जाउँ मम्मी। केक यहाँ रहेको छ र अर्को हाम्रो सामानहरू चाहिँ बाहिर मम्मीले लगिसक्नु भएको छ। सो गाइज अब चाहिँ हामी अर्को नेक्स्ट सपमा जानेछौँ। सो गाइज यहाँ चाहिँ अब हामी अङ्गुर पनि लग्नु जाँदैछौँ होइन।
हजुरआमालाई
आमालाई चाहिँ अङ्गुर लगेको, अब बेबो दिदीको बर्थडे मात्रै भएर बेबो दिदीलाई मात्रै लगेर भएन, हाम्रो आमा पनि हुनुहुन्छ। सो आमालाई पनि हामी अङ्गुर लग्नु जाँदैछौँ होइन। हामीले अङ्गुर पनि किनिसकेको छौँ, अब चाहिँ हामी जाँदैछौँ होइन। अब चाहिँ हामी नन स्टप बेबो दिदीको घरमा जाँदैछौँ, डाइरेक्ट सिधै गएर सरप्राइज दिने हो गाइज। सो रियाक्सन कस्तो हुन्छ हेर्नु है त आज दिदीको। दिदीले पनि सोच्नु भएको छैन होला है भाइहरू आएर सरप्राइज दिन्छ भनेर। हेरौँ न अब के कसो हुन्छ होइन, जाँदै गरौँ, जाउँ सरप्राइज दिउँ। आज उहाँको स्पेसल दिन रहेको छ। अनि भ्लगबाटै पनि उहाँहरूलाई चाहिँ ह्याप्पी बर्थडे दिदी होइन हेर्नुहुँदैछ भने, अनि सबैले कमेन्टमा पनि बेबो दिदीलाई ह्याप्पी बर्थडे भनेर लेखिदिनु होला होइन। अनि त्यहाँपछि कता कताबाट हेर्नुहुँदैछ त्यो पनि भनिदिनु होला है त गाइज। सो ल केक बोकेर बोकेर ओ my एकपल्ट त हातै गइसक्यो क्या। अब यो केकलाई अब हामीले यसरी राख्यौँ भने त अब कुचिन्छ नि त। त्यो भएको कारणले साइडमा यसरी झुन्डाइरहेको छु, जति सक्दो ब्यालेन्स गरेर चाहिँ न बाङ्गियोस् न झरोस् न फुटोस् भनेर होइन। जस केक चाहिँ सेफ नै छ। तर कस्तो भन्दाखेरि चाहिँ म चाहिँ देब्रेपट्टिको हात चाहिँ पुरै दुखिसक्यो, ओ भइसक्यो म चाहिँ है। त्यो ठिकै छ। साथीहरू अहिले चाहिँ हामी होइन ठ्याक्कै बेबो दिदीको घरको आसपास आइसक्यौँ होइन। यो टावर देख्न सक्नुहुन्छ तपाईँहरूले पछाडि, हाम्रो पछाडि भएको टावर। सो अब चाहिँ हामी बेबो दिदीको घर जानेछौँ अनि सरप्राइज दिनेछौँ लुकेर होइन। ठ्याक्क बेबो दिदीको घरको अलिकति पछाडि पुगेपछि चाहिँ यो केकलाई म केक देखाइदिएँ एकचोटि, यो केकलाई चाहिँ खोलेर भित्र केक हातमा लिएर चाहिँ म अनि दिदीलाई डाइरेक्ट सरप्राइज दिन जान्छु। अनि चाहिँ दिदीको लागि चाहिँ हामीले टोपी सोपी झिरझिरे डुमडुम पड्काउने सब लिएर आएको छौँ होइन, आज बबाल बर्थडे मनाउने भनेर। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामी एकछिन तपाईँहरूलाई चाहिँ जस पुग्न लाग्यौँ है भनेर चाहिँ एकछिन उयो के अरे हजुरहरूलाई अपडेट दिएको। जे होस् हामी चाहिँ ठ्याक्कै बेबो दिदीको गाउँ चाहिँ पुगिसक्यौँ। अब चाहिँ हामी अझै गर्दै गयौँ भने चाहिँ ठ्याक्कै अबको त्यस्तै 4-5 मिनटमा चाहिँ ठ्याक्कै दिदीको घर पुग्छौँ। अनि म चाहिँ आज धेरै नै एक्साइटेड छु होइन, यसरी मैले कसैलाई नै सरप्राइज दिएको थिइनँ। फर्स्ट सरप्राइज मैले बेबो दिदीलाई दिन जाँदैछु होइन यस्तो तरिकाले। अनि मम्मीले यसरी सरप्राइज त कसैलाई दिनुभएको थिएन नि त होइन।
अहिलेसम्म थिएन मैले।
अनि मम्मी र म दुईजनाले फर्स्ट सरप्राइज चाहिँ फर्स्ट टाइम यसरी कसैलाई दिन लागेको हो, त्यही भएर एक्साइटेड पनि छौँ होइन। अनि बेबो दिदीको रियाक्सन हेर्नुको लागि चाहिँ हामी उतावला भइरहेको छौँ होइन। दिदी के गर्दै हुनुहुन्छ होला यति बेला, बसिरहनु भएको छ कि के गर्दै हुनुहुन्छ कि फोन चलाउनु हुँदैछ कि?
बर्थडे पनि मनाउने प्लस हजुरआमालाई पनि हेर्ने, बोजूलाई पनि हेर्ने।
हामी चाहिँ गाइज दुईवटा उद्देश्यले आयो।
बोजूलाई पनि भेट्नु मन थियो।
एउटा चाहिँ ठ्याक्कै बेबो दिदीको बर्थडे पनि जुरो हो, अनि चाहिँ अर्को ठ्याक्कै बोजूलाई पनि हामीले हेर्नु जानुपर्ने थियो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ
आज बहिनीको बर्थडे नभए पनि हामी एक दुई दिनमा बोजूलाई भेट्नु जाने भनेको थियौँ।
हो तर ठ्याक्कै बर्थडे रहेछ क्या। अब हिजो म टिकटक चलाउँदै थिएँ होइन, अनि टिकटक चलाउँदा चलाउँदै भाइरस भेनाको भिडियो आयो अगाडि, त्यसै 12:15तिर आयो। अनि आउने बित्तिकै रातिको 12:15तिर अनि ह्याप्पी बर्थडे बुढी भनेर हाल्नु भएको छ। अनि त्यहाँपछि यसो हेरेँ, अनि त्यहाँपछि भाइरस भेनाको आइडी छ, ए ल दिदीको त बर्थडे पो रहेछ त भनेर नि त्यहाँपछि मैले अनि ठ्याक्कै मम्मी त सुतिरहनु भएको थियो। अनि बिहान उठेर चाहिँ मम्मी जाउँ है, बेबो दिदीको बर्थडे पनि रहेछ, बोजूसँग पनि भेट हुन्छ भनेर मैले भनेँ। अनि त्यसपछि ल नि त ल भनेर नि त्यसपछि मम्मी र म चाहिँ अनि बिहानदेखि तयारी गरेर नि गएको। अनि हिजो ठ्याक्कै मैले देखेँ 12:30तिर, 12:15तिर त्यस्तैतिर देखेँ। अनि देखेर मैले नि हिजो बर्थडे विस गरि नै हालेँ होइन। त्यो जे होस् भाइरस भेनाले चाहिँ हिजो नहाल्नु भएको मलाई पनि थाहा हुँदैन थियो दिदीको बर्थडे हो आज भनेर। धन्न भाइरस भेनाले नै हालिदिनु भयो, 12 बजे नै राति थाहा पाइहाल्यौँ हामीले पनि बर्थडे हो भनेर। त्यो भएको कारणले गर्दाखेरि झन् आज सजिलो भयो क्या हामीले। अब बिहान भात सात खाने बित्तिकै अब हिँडिहाल्यौँ नि त हामी होइन मम्मी, सपिङ गरेर अनि चल्दिहाल्यौँ। सो गाइज अब तपाईँहरूलाई देखाउँछु होइन, हामी बेबो दिदीको घर पछाडि गएर ठ्याक्कै अब केक सेक निकालेर सरप्राइज दिनु गएको। गाइज मम्मीले चाहिँ स्कुटर घुमाउनुहुन्छ अरे होइन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ त्यहाँ हिँड्दैछु।
पर बाटो छ ल, भाइ चढ्न त
बाटो छ अगाडि। सो मम्मी चाहिँ यहाँ पछाडि, म चाहिँ हिँड्दैछु। यहाँ मम्मी सक्नुहुन्छ नि के चढौँ त भनेपछि उता अगाडि हिँड्दा कस्तो उयो छ, तलमाथि तलमाथि लडाउँ चाहिँ त्यो कटेपछि चाहिँ चढ्छु नि ल।
सक्छु नि। चढ चढ, छैन छैन होला,
सो गाइज मम्मीले चाहिँ नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ मै कुदाउनु पऱ्यो, सक्छु भन्नुभयो कि बाटो त यहाँ यस्तो रहेछ नि त।
बाटो यस्तो छ नि त।
ल म यो केक पक्रिनु त, म कुदाउँछु ल, यो क्यामेरा देखाइदिनु त।
अप्ठ्यारो बाटो हो नि नै।
गाइज हामी चाहिँ बेबो दिदीको घर आइसकेको छौँ होइन। अब हामी स्कुटर चाहिँ यता कता पार्किङ गरेर जान्छौँ है त, ऊ पर बेबो दिदीको घर रहेको छ। गाइज हेर्नु न, अब भेना गएर हाम्रो सँगै जुडेछ सब। भेनाले पनि ठ्याक्कै सरप्राइज दिनुको लागि आउनु हुँदो रहेछ, अनि हामी पनि सरप्राइज दिनुको लागि आउँदैछौँ होइन। ऊ भेनाले परबाट हेर्नु हुँदैछ मम्मी। सो गाइज हेर्नु सक्नुहुन्छ होइन, ऊ भेनाहरू चाहिँ आइसक्नु भएको छ। ऊ भेनाहरू चाहिँ स्कुटरमा आइसक्नु भएको छ, भेना भाइरस भेनाहरू आउनु भएको छ। अनि ठ्याक्कै हाम्रो नि यही टाइममा आउने जुरो क्या गाइज। हामी स्कुटर यहाँ पार्किङ गरेर चाहिँ जानेछौँ है त। त्यताको लाइन निक्लिनुको लागि चाहिँ हामी सायद यो आलि आलि गयौँ भने पुगिन्छौँ। सो गाइज यो पक्रिनु ल, ठ्याक्कै फेरि नि मम्मी भाइरस भेना र हामी सँगै पो आयो इन्ट्री त
मोबाइल चाहिँ बम गरौँ, राम्रो काम गरेपछि त।
ठ्याक्कै क्या फेरि। सो गाइज हामी पनि ठ्याक्कै इन्ट्री, भाइरस भेनाको पनि ठ्याक्कै entry. Oh my god. So guys अब चाहिँ हामी केक खोल्छौँ है त ल। अब
अलिक पर पर, अलिक पर, अलिक पर पढ, छेउमा गरेछ, छेउमा गरेर देखिरहेको छन्, हेरिरहेको छन् के को।
हो बस्नु नि तपाईँ। गाइज अहिले चाहिँ म केक चाहिँ झिक्न जाँदैछु होइन, यहीँबाट केक लिएर चाहिँ अब दिदीलाई डाइरेक्ट सरप्राइज दिउँ भनेर। भाइरस भेनाहरूले देख्नुभयो जस्तो लागिरहेछ, त्यही पनि हेरौँ। सो गाइज बेबो दिदीको लागि केक चाहिँ यहाँ रहेको छ होइन, जाउँ है त। है आमा नमस्ते,
दिदी नमस्ते दिदी। अघि देखेको नि ल।
ह्याप्पी बर्थडे बेबो दिदी।
थाहा पाएको होला, थाहा पाएको होला। हामी त
लङ टाइम
ओइ होइन क्या, मेरो त होस दिमाग कहाँ छ, म त आएको नि थाहा पाएकै छैन त।
थाहा थिएन।
कहाँ राख्यो स्कुटी?
उपर लागिरहेको हामी।
ल म त यता यो बुढाले रिस, भाइरसले रिस उठायो कि, अनि यस्तो म चाहिँ
होइन, मैले देखिसकेको थिएँ, त्यही भएर उसलाई यता।
जयला आयो, जयला।
गरिरहेको थिएँ क्या, यसो गरिरहेको थिएँ। ल ल thank you thank you. अब त के भात पनि खानु आउँछ म। राम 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 राम। तिम्रो को खाइदियो त?
यो राख्नु।
पख बिस्तारै बिस्तारै नतालिन।
कति बजी हाम्रो प्लान भएको भाइ? कति बजी फोन गरेको थिएँ मलाई?
मैले अघि बिहान नै 9
जय जय आएको देखेर यसले भन्छ भिनाजु पनि भेट्यौँ भन्दैछ क्या अघि।
बिहान फोन गरेको।
राम, यता फर्किरहेको छु, बुढा हेरिरहेको छु। म यता त आएको कस्तो यस्तो स्लो मोसन।
ल दिदी टोपी पनि लगाइहाल्नु।
ल thank you thank you. अब हात धोएर आउँछु म ल।
हात धर, हात धर, यहाँ
यो अलिक मिलाइदिनु।
मलाई त आज त कस्तो बतास भइरहेको
भाइरस के के हुनुहुन्छ हो? लु हाम्रो यता भाइ सनम तेरी कसम म नि हेरिरहेको हुन्छु आन्टीको पनि।
हाई हाई सबैमा
हाई हाई हाई।
त्यहाँ राख, त्यहाँ राखेर मजाले लिनुपर्छ त्यहाँ।
लु बेबु चाहिँ भात खाइरहेको थियो भाइरस दा।
ऊ चाहिँ सिक्किमबाट आएको।
सिक्किमबाट ए मैले हजुरको पनि भ्लग हेरेको छु नि।
ए अँ अस्ति अँ बुझेँ बुझेँ, बहिनीको हेरेको छ मैले।
बेबुसँग हजुर।
अँ
हेलो आन्टीको पनि बिस्तारै, भाइको त झन् अब के भन्नु, अघि कुरा गरिरहेको थिएँ नि बेबु, भेट्नुपर्छ होला भाइलाई एक दिन भनिरहेको थिएँ क्या मैले।
मलाई भाइ आएको अघिदेखि।
राम राम राम। मेरो त आज त कति हो ह्याप्पी बर्थडे। रातिदेखि आज योसँग तिनवटा केक काट्न आँटिसकेँ।
लु लु लु
हो त्यो राखेर अब ह्याप्पी बर्थडे नि मलाई मजाले लिनु।
भलात्मै भएर बस्नु पर्यो अब।
मेरो नि फोटो पो खिच्नुपर्छ त। अहिले पक्ने उडाइदियो, त्यो के फुटाउने, त्यो बाल्ने।
यो फुटाउने पनि छ अनि बाल्ने पनि।
लु बेबु।
लौ न खै मेरो मोबाइल।
ल म यो मिलाइदिन्छु।
भनेपछि भाइरससँग प्लान हो तिम्रो?
हजुर, मैले भाइरस भेनालाई सोधेँ, दिदी कहाँ हुनुहुन्छ आज, कहीँ त जानुहुन्न नि भनेर सोधेर फिक्स गरेर अनि त्यहाँपछि।
झन् मैले चाहिँ यसै पालि अब त्यो क्या अब घरको सिचुएसन प्लस बिरामी भएकोले गर्दाखेरि मैले पोहोर साल पनि बर्थडे मनाइनँ नि त, यसपालि पनि म बर्थडे गर्दिनँ भनेर बसेको मान्छे, जिरो प्लानमा बसेको मान्छे तिनचोटि त केकै काट्नु आँटिसक्यो। योभन्दा धेरै त अब अरू त के बर्थडे मनाउँदै, यो ओभरै भइसक्यो।
बनाइदिएको छु।
ल ल, अब यो बाल्न सकाम त, अघि पनि उसकोमा
यही पड्काउँदा हुन्छ, डुम यहाँ गर्दा हुन्छ। ल ल है त।
एकदम क्युटी पाइदेखेको छ।
एकदम क्युट देखिरहेछ हाम्रो बेबुको
सो
ल ल बालौँ,
है।
मेरो भ्लग त्यत्रो लामो हुन्छ
खै लाइटर खै,
बर्थडे नै
होला, रातिकै
लाइटर
नमनाएको छ त हौ।
28 मिनटको भएछ।
लाइटर खै, लाइटर
खै लाइटर ताम।
लाइटर लाइटर
कन्टिन्यू
म त यसरी
तपाईँ उभिँदा हुन्छ, म उयो गरिदिन्छु।
हालिदियो।
समाउँछु हौ, उता उता समाउँछु, डरले मरिहाल्छु।
ल होइन बाल्दैन।
ए पक्रिनु पक्रिनु।
लु ह्याप्पी बर्थडे।
ल है त, ह्याप्पी बर्थडे।
ल कति मजेदार हो, कति रमाइलो।
ल यो उयो बाला रहेछ।
ओइ तिमीहरूले नोटिस गर्यौ म कतिचोटि सरप्राइज भएन, तर यो भाइ आउँदा म सरप्राइज भएँ नि।
अँ भयो।
ऊ चाहिँ एकदमै हुन्छ नि खै कसरी भयो भयो होइन नि, थोरै 5% भए पनि सरप्राइज भयो नि पवन भाइ आउँदाखेरि।
बरु जहिले भनेको भनेर
होइन, हामीले त स्कुटर त वाह पर राखेर आएको नि त, भाइरस भेनाले चाहिँ देखिसक्नु भएको थियो त्यही पनि।
Thank you, thank you so much.
मैले पनि देखिनँ त गएको।
जहीलाई चाहिँ भनेको
त्यही त हो नि सरप्राइज भनेको।
खासमा यस्तो यो पड्काउँदाखेरि चाहिँ यस्तो यस्तोहरू चाहिँ पड्काउनु पर्ने हुन्छ होइन, त्यो टिलटिलेवाला भयो भने चाहिँ सबै यहाँ टालिन्छ नि त, त्यो त निकाल्न नि मिल्दैन नि।
यो त ठुल्ठुलो वाला चाहिँ एकैछिन निक्लिन्छ।
ल लाइन लागौँ, अब हामी केक काट्न आँटेका छौँ, अब केक खाउँ।
लु happy birthday
To you, happy birthday to you, happy birthday dear Bebo दिदी।
ल ल, मेरो पो भनौँ ह्याप्पी बर्थडे चल्दै रहेछ।
happy birthday Bebu.
अघि हाम्रो त मिलो जाने।
ल साथीहरू, ए झन्डै खुसियाली। ल आऊ पवन भाइ।
हुन्छ
हजुर ल थोरै आन्टी, म त खाँदा खाँदा हैरान भइसकेछ।
हुन्छ।
ल
केक खाएर
ल ल
ल
मेरो बनाइदिए सबै।
ल ल ल
टोपी लगाएर कस्तो देखिरह होला है?
एकदम क्युटी
क्युटी पाई, क्युटी पाई देखेको छ एकदमै।
राम्रो देखेको छ हौ।
हाम्रो पवन भाइ। आज त सरप्राइज त म पो भएँ त बेबु, म सरप्राइज भएँ त हौ।
आज देखेर सरप्राइज भइरहेको छु।
पवन भाइले गर्दा होला त्यो फिल्म चलेको यार अहिले।
फर्स्ट टाइम हो
अँ तिमीलाई गरेर हो क्या त्यो सनम तेरी कसम।
अँ
है अस्ति त म त त्यो फिल्म हेरेर रुँदा रुँदा रुँदा
हेर्नुभयो?
होइन भाइ?
म त आज
ह्याप्पी बर्थडे।
Thank you.
ल हुन्छ, भेनामा जानु न अगाडि। ल म खिचिदिन्छु दिनु त।
अँ लु खुवाइदिनु,
नखाम होला म त।
ल भाइको जानु नि, कस्तो नखाएर हुन्छ हौ?
एकछिन भेनाले फोटोबाट खिच्नु हुँदैछ क्या हो?
होइन, मेन त मासु खानुपर्ने हो कि
ल
होइन कहाँ हुन्छ, जानु जानु।
के म
तपाईँले खुवाइदिनु बेबुलाई।
ए हो
मेरो बुढालाई त यस्तो यस्तो त गर्ने त आउँदैन।
अन्त आएन भनेर रिसाइरहेको थियो, तर
तिमीलाई खुवाउनु पर्ने अरे हौ।
पिटिक्क मलाई त्यत्रो होइन, पिटिक्क यो देऊ।
अघि देख्थ्यो कि यसको बर्थडे कि तली कि यो 9 हो कि अर्को 11 हो कि यो मनपर्छ कि मलाई।
ल
अलिक लाइट देखिन्छ।
अबि
अँ अगाइसकेँ
म खाऊ भनेपछि खाऊ।
ए हामी पनि बिग फ्यान है तपाईँको, हामीले नि हेरिरहेको आज फर्स्ट टाइम
अब thank you.
मैले पनि।
चाहिँ अघिदेखि बोल्नु भन्छु कि लाज लागिरहेको छ, डर लागिरहेको छ।
उसले चाहिँ तिम्रो कुरा गरिरहेको थियो क्या, एकचोटि त भेट्नु पर्छ है ए भन्दै थियो।
ल ल हजुर।
ए तिमीसँग रिल बनाएको थियो नि भाइले, उसले त ऊ जस्तो कतिवटा बनाएको थियो नि, कस्तो मजाको बनाउँछ भन्दै तिम्रो तारिफ ल ल
म यता आन्टीको पनि बिग फ्यान है।
मैले फलो गरेको
म
म पनि
छु कि उसलाई।
तपाईँको चाहिँ हेर्छु होइन, अस्ति नै भेट्नु आउँदाखेरिदेखि चिनेको, त्यहाँदेखि डेली हेर्छु तपाईँको।
यस्तै राख्दै गरौँ। ए त बाङबुङ भइसकेको छ।
त्यो त बाटोमै बोलाएर आएको।
त्यतिकै राख्दा हुन्छ, त्यतिकै राख्दा हुन्छ।
हुन्छ राख त, म
राख्दा हुन्छ, त्यसमा उयो गर्नु मिल्छ।
बस्यो भने
त्यसमै हालेर राख्नु नि।
गर्दैन। कति बेसी केक भइसक्यो क्या, ऊ टोलमा गएर नानीहरूलाई सबलाई बाँड्यो।
पर बिहे हुँदै रहेछ, सार्दैन पुलाउसँग।
अङ्गुर के आमालाई
ऊ अङ्गुर
ए
खान्छ नि
गर्मी चाहिँ भइसक्यो नि, त्यस्तो भइसक्यो।
हाम्रो बोजू फेरि कालो अङ्गुर थुप्रेर हैरान भइसकेको छ।
कालो अङ्गुर
Thank you so much भाइ, thank you so much aunty, धेरै धेरै धन्यवाद।
okay.
ल मैले सोचेकै थिइनँ, नसोचेको भयो, नसोचेको एकदम खुसी हाल्यो।
म त नि चुप्पै खाएँ।
म खुसी छु है, म एकदम खुसी छु।
म त झन् खुसी।
त्यो त हामीले सोच्नु नसक्ने दिन गरिदिनुहुन्छ क्या।
मैले तपाईँलाई देखेर कति इन्सपायर भएको कि, कति सपोर्टिभ मम्मा रहेछ पवन भाइको भनेर।
एकदम सपोर्टिभ।
मम्मीले गरिदिनु हुँदो रहेछ भाइको भिडियोहरू
सबै।
जनसुरुमा तपाईँ आउँछु भनेको
डल्लै। हो नि, तर मम्मा चाहिँ कति ग्रेट हौ पवन
उसले मान्दैन नि त।
हो।
ल बस्छौँ है।
भाइको, लकी रहेछ भाइ।
फेरि आज अनएक्सपेक्टेड हाम्रो घरमा त पुलाउ नै पाक्नु लागेको रहेछ, भर्खर बुढा आएर थाहा भएको मलाई चाहिँ कि।
हामीलाई त अनि घरमा बनाउँछु भन्यो भने त मम्मीले झाडु
म कुकुरलाई लिएर आउँछु अब।
हुन्छ हजुर।
जरी कतिखेर आउनु थाहै कहिले गइरहेको छ हामीसँग ठिक्क।
टुङ्गै नभयो।
होइन, दाइले त बेलुका पनि मैले भिडियो कल गरेर देखाएको कि आफ्नो बुढीलाई भिडियो कल गरेर ह्याप्पी बर्थडे पनि नभनेको।
बर्थडे भनेर।
आउनु, हामीले दिउँसो भनिसकेको थियो त।
आमा नमस्ते।
अस्ति आउने भाइ हेर्नु आउनु भएको छ।
हजुर।
अस्ति नै आउने भाइ हेर्नु आउनु भएको छ, उठेर बस्नु।
सो गाइज, म चाहिँ अहिले मेवा खाँदैछु। यहाँ एकजना भ्लगर हुनुहुन्छ, यहाँ एकजना हुनुहुन्छ, दुई दुईजना भ्लगरहरू।
म बोलेन तपाईँको भ्लगमा, मलाई कस्तो मनपर्छ क्या हेर्छु तपाईँको, तर सबैको हेर्छु, सिक्छु क्या कसरी बोल्नु भन्दा, तर म बोल्दा बोल्दा
अल्ल।
म चाहिँ मन पर्दैन तिमीलाई।
अकमकिन्छु। तिमी त मन पर्दैन त, जाऊ म यहाँ बोल्दैछु भागिहाल। छिटो आएको र ल कमाइहाल्छु।
दर्द पहले से है ज्यादा।
हेलो, म चाहिँ पवन भाइको भ्लगमा फर्स्ट टाइम हो। के नहान्नु हेर त, मलाई लाज लाग्छ क्या हेऱ्यो भने भरे कमेडी हुन्छ क्या यो। अनि भन्दिनँ होस्
हेर्न पनि दिँदैन मलाई त, हेर्न धरी दिँदैन। म केही मेरो केही गल्ती छ त यसमा?
म अघि बाटोमा कसरी भ्लग गरेँ थाहा छ? यसरी मान्छे हेरेन अनि हेर्दैछ कि छैन गरेन, यसरी क्यामेरा तेर्छ अनि बोल्दै थियो कि मान्छेले के बोल्यो भरे म त एउटै शब्द मात्र दोहोऱ्याएको दोहोऱ्याएको रहेछु।
पवन भाइ, यता ममा आउनु न, तपाईँको पनि बिग
अनि म चाहिँ
ल म चाहिँ हेरेन।
पवन छोडेर गयो त सिक्किमको फ्यानहरूलाई केही भन्नु।
हाई सबैजनालाई, मेरोबाट धेरै धेरै माया। मलाई चाहिँ लाज लाग्छ, म पनि भ्लगमा त साह्रो बोल्नै आउँदैन कि।
म नि बोल्दिनँ, म परे मोटो भ्लगर झन्, म त बोल्नु यसरी यसरी बोल्ने हो क्या, यसो अगाडि राखेर।
हो। तर मलाई राइडर केटीहरू चाहिँ लास्ट मनपर्छ फेरि, म त्यही भएर पनि तपाईँको बिग फ्यान।
Thank you, म चाहिँ तपाईँको बिग फ्यान है। अब भाइसँग एक दुईवटा फोटोसोटो खिच्ने अनि भाइको भ्लगबाट पनि हाई।
हजुर।
म पनि
नेपालबाट त यति धेरै माया पाउँछ साथीहरूको आउनै पछि।
हाई। ओ
तर गाइस आज चाहिँ रियालिटीमा के भन्दाखेरि भाइ आउँछ यति 1%। मैले अघि बिहान चाहिँ बेबुलाई भनिरहेको थिएँ, अब नेक्स्ट टाइम आउँदा चाहिँ पवन भाइलाई पनि भेटौँला भनिरहेको थिएँ क्या मैले।
हजुर,
अब यसरी अनसडन आउँदाखेरि एकदम खुसी भएँ, एकदम खुसी छु, कति खुसी छु।
मैले त ऊ परबाट आउँदाखेरि देखेको थिएँ, तर नभनी बसेँ।
ए देख्नु भएको थियो?
ल अब हामी चाहिँ फोटोसोटो खिच्छौँ
ए
हो,
है। ल
हुन्छ, हस् ल।
नभन्नु हुँदैन।
यता आन्टी चाहिँ झन् कति सपोर्टिभ, यतिको मम्मा पाउनु भयो भने त के चाहियो लु भन, लु भन भाइ।
मम्मीले बनाउनु भएको मलाई हिरो।
मम्मा रियल हिरो हाम्रो पवन भाइको रियल हिरो चाहिँ मम्मा अरे के मलाई अस्ति बेबीले भन्नुभएको थियो, मम्मी नै हुनुहुन्छ नि क्यामराम्यान भनेको, म त सक्ड भयो कि।
अरे घरमा गएर मम्मीले म नराम्रो अरे भनेर हुन्छ नि।
तर हुन्छ नि यतिको सपोर्टिभ मम्मा हुनुहुँदैछ, thank you है। म त कस्तो मनपर्छ क्या तपाईँहरूको बन्डिङ हुन्छ, म पनि भ्लग हेरिरहेको हुन्छु क्या उयो बेबु। अस्ति म बेबु तपाईँहरूको फर्स्ट रिलको बेला म बेबीलाई भेट्नु आएको त्यतिखेर यो फर्स्ट टाइम हो। ल अब हामी फोटोसोटो खिच्छौँ है।
स्माइल मम्मी।
छिटो के मेरो आँखा सानो छ होइन, अलिकति छिटो
ए अनि चस्मा लगाएको दिएन एकपल्ट। अब चस्मा दिएन।
आन्टी यस्तो हुन्छ कि म त जहाँ गयो नि चस्मा स्पिड बोक्छु होइन, त्यहाँदेखि के हुन्छ
एकछिन हेर्नु त फोटो चाहिँ कस्तो आएको छ हेर्नु।
म त कालो
भने मेरो आँखा सानो
आँखा छोपेको
नखाए जस्तो
छ नि त।
हो क्या हो? आँखा छोपेको?
फेरि
आँखा सानो छ नि त मेरो।
म सुन्न, आँखा छोपेको अरे क्या।
अब त्यो फुलै छ होइन, तर पनि कस्तो
हेरौँ भाइ।
यता फुल खिच्नु भएको थियो नि, उहाँले त फुल भन्नुभएको थिएन नि।
अँधेरो न अँधेरो छ।
उयो फुल नखिच के, चप्पल लगाउँदैछु म, यति खिच्दा कि अलिक पोस्ट गर्दा नि रिल्स बनाउनु पर्थ्यो राम्रो लुगा लगाएर है।
सनम तेरी कसम भन्दै ल।
यहाँ चाहिँ आज फोटो खिच्ने कार्यक्रम हुँदैछ।
बिग फ्यान हो नि त।
साँच्चै थाम्नु सक्नुहुन्छ नि?
तिमी चढ्दाखेरि कसरी चढ्ने भन्दाखेरि टक्क नागेर चढ्ने।
चढौँ।
चढ चढ।
चढौँ ल। ओके ल त।
लु
खोइ अँधेरो भइगयो त यो गोप्रोमा।
के हुन्न हजुर, 1x खिचिदिनु न अहिले, फेरि उताबाट आउँदा 2x ल।
भइरहेछ भइरहेछ देखिरहेको।
ल रेडी, खिचिराख्नु है तपाईँ।
ल खिचिरहेको छु।
Solo solo. So guys, हामी दुईजनाको चाहिँ भिडियो पनि बनाइसक्यौँ होइन, रिल्सहरू बनाएको छौँ, हेरेर भनिदिनु होला कस्तो छ भनेर। एकछिन बाइकको साउन्ड आयो। ल सो गाइज कस्तो छ भनेर भनिदिनु होला होइन। अनि उहाँ चाहिँ एकदम प्रिटी देखिनु भएको थियो बा।
मैले देखिरहेको छु है कति दुःख लाग्छ भनेर। म बिचरा आन्टी ऊ यस्तो मकैबारीको त्यो उ त्यो खनेकोमा गयो, त्यो मतलब त्यो खनेकोमा गएर खिच्नलाई कति गाह्रो हुन्छ
मकै
हो।
भनेर।
सो गाइज आज एकदम रमाइलो भइरहेछ है। आज हामीलाई बेबो दिदीको बर्थडेमा जे होस् एकदम रमाइलो भइरहेछ। अब मम्मीको पनि सुट हानिदिनु अरे होइन, मम्मीको पनि बाइकमा बसेर एउटा राइडर हुने अरे मम्मी पनि अब।
खै भाइको चस्मा खै।
ल म तपाईँलाई मेरै फोनबाट खिचिदिन्छु नि त ल। मम्मी राइडर भइसक्नु भएको छ यहाँ चाहिँ होइन। अब मम्मी तपाईँ मोटो भ्लग हान्नु पऱ्यो अब, तपाईँले राइडर हुनुभएको छ यहाँ।
के स्माइल।
फेमस आज बेबीको बर्थडेमा एलमारा फेमस।
ल ल, यो तपाईँ फोन पक्रिनु त। चाहिँ हाम्रो बेबो दिदीको बर्थडेमा हामी भेनाको र या मेरो भेट भएको छ होइन। अनि भेना भन्नुहोस् केही।
के चाहिँ भन्नु खास यार, कस्तो बोली नै रोक्यो यार।
ह्यान्डसम भेना।
के भन्नु आँटेको थिएँ मैले, बोली नै रोक्यो नि त नि।
बोली रोक्यो मोहन सेफ हेर्ने, सडनली क्यामेरा अन गर्यो, बोली नै रोक्यो।
अनि अघिसम्म म बोलिरहेको थिएँ होइन, अघिसम्म बोलिरहेको थिएँ, अब क्यामेरा सधैँ धेरै खुसी लाग्यो।
हजुर हजुर, बोलिरहनु भएको थियो।
यो दोस्रोपल्ट हाम्रो भेट।
हजुर, दोस्रो पल्ट
फर्स्टमा चाहिँ अब त हाम्रो गेरुवा भिडियोमा भेट भएको थियो,
आगो लागिहाल्यो।
दोस्रो भेट भयो भने हाम्रो दिनै भेट भयो जस्तो अनुभव छ नि त।
ए दिन नै यहीँ घर वल्लोपट्टि पल्लोपट्टि भएको जस्तो होइन।
त्यही भएर भयो जस्तै हामीलाई मनमा चाहिँ त्यस्तो हो क्या, भेट चाहिँ दुईवटा हो तर मनमा चाहिँ के भने धेरैपल्ट भेट भयो जस्तो हाम्रो अनुभव हो कि होइन?
त्यस्तो भयो।
बबाल रमाइलो हुँदैछ। अब टक्क खानपिन पकाउने कार्यक्रम हुँदैछ अहिले, दामी हानिदिनुपर्छ है।
हजुर, ओके हुन्छ। ल, तिनैजनाको आँखा आँखावाला छ है गाइस, पाँचवटा आँखा छ,
जम्मा 5वटा आँखा। तेरो त केही छैन र।
आँखै आँखा छ है गाइस। यो चाहिँ हाम्रो भेनाले बनाएको नमिठो हुने कुरै हुन्न नि।
अलिअलि अलिअलि मात्र मेरो हात छ यार, पुरा हात उता डरको।
ए ल, तर खाना चाहिँ एकदम मिठो लाग्यो मलाई पनि, बबाल लाग्यो, एकदम मिठो छ, टेस्टी। गाइस ममले खाइसक्नुभयो, खाँदैछु म त, ममले चाहिँ खाइसक्नुभयो अनि म चाहिँ खाँदैछु।
थपी थपी खाएँ, थपी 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 खाएँ मैले,
हाम्रो यता बेबो दिदी पनि खानुहुँदैछ। गाइस आज चाहिँ हाम्रो यहाँ दामी रमाइलो पार्टी चल्दैछ है अघिबाट। ममले त धेरै मिठो भएर अघि खाइसक्नुभयो,
थपी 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 धेरै खाएँ, दुईपल्ट थपेर
मैले त झन् अघिबाट थप्दै खाएको खाइछु यस्तो गरेर। सो गाइस फाइनली मैले चाहिँ कम्प्लिट गरिसकेको छु होइन, मैले खाइसकेँ, एकदम मिठो छ। आज पार्टी एकदम बेस्ट भइरहेछ हाम्रो। यस, अब लास्टमा कोक खाने हो।
हाम्रो चाहिँ बेबो दिदी है। नमस्ते दादा।
अब बहिनीलाई चाहिँ किन नमस्ते।
ए कस्तो क्युट बाला हो। दिदीलाई happy birthday to you, birthday to you.
spray त्यहाँ हान्नु नै लाग्छ लाग्छ, Gas हुन्छ ग्यास हुन्छ त्यहाँ। हेलो गाइस सबैजनामा, अब चाहिँ हामी यहाँबाट जान लागेको छौँ। आज पार्टी पनि मस्त भएको छ, एकदम बवाल भएको छ होइन। सबैले आफ्नो फिडब्याक दिनु होला, कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदम खुसी लाग्यो है, भेट्छु भनेर एकमा त सोचेको थिएन। That's my like हुन्छ नि, सपना जस्तो लागिरहेछ त्यसको लागि thank you so much.
हजुर।
Aunty र भाइले एकदम है रिल्स पनि बनायो, त्यो एकदम खुसी छु गाइस, जिन्दगीमा सम्हालेर राख्छु।
अरे अरे जे होस्, आज पार्टीमा एकदम धेरै मजा आयो होइन, अनि एकदम धेरै रमाइलो गऱ्यौँ हामीले। अब बेबुदीसँग पनि अहिले भेटेर हामी कुराकानी गरेर चाहिँ हामी जान्छौँ।
सबैलाई भेट्यौँ,
सो गाइज यहाँसम्म हेरिदिनु भएकोमा
हामी बिहानै आएको दिनभरि बस्यौँ।
यहाँसम्म हेरिदिनु भएकोमा thank you so मच.
बर्थडे celebrate दामी भयो।
हो, बर्थडे सेलिब्रेसन चाहिँ एकदम बवाल भयो आज, रमाइलो भयो होइन, एकदमै इन्टरटेन भइरहेछ आज दिनभरि।
माया आउनुभयो।
माया दिदी आउनु भएको छ है बेबुदीलाई भेट्न फेरि। आहा,
ह्याप्पी बर्थडे, एक वर्ष फेरि बुढो भएकोमा झन् सानो भएको सरप्राइज।
लु आज त कतिवटा केक हो के
हाई दाई, नमस्ते नमस्ते। ब्लस। आहा।
है यो चाहिँ कोही प्लान गरेर होइन क्या, एक्कासी मै छक्क परेको छु कसरी यहाँ प्लान बिना यति धेरै यहाँ भिड यस्तो रमाइलो।
म त पर हेरेको कति धेर भयो।
काटेछु हौ।
हो त, अनि काट्नु त पर्छ त, बल्ल बल्ल आउँछ बर्थडे। अनि
सिक्किमको चेली हुनुहुन्छ है।
यतै काटेँ। ल
Birthday to you, happy birthday to you, happy birthday dear Bebo Didi, happy birthday to you.
सनम तेरी कसम भनेर म हो नि होइन। अनि खतरा भिडियो आउँछ, अनि होइन एकदमै राम्रो आउँछ एकदम। जस्ट फेरि पनि अर्को भिडियो कहिले आउँछ भन्ने टाइपको भिडियो हुन्छ नि त, त्यही भएर राम्रो लाग्छ क्या एकदम क्या।
हजुर हजुर।
आम्मो।
अब चाहिँ हामी आज पार्टी पनि गऱ्यो, रमाइलो पनि गऱ्यो, बर्थडे सेलिब्रेसन सबै गऱ्यो।
पार्टी आयो कसम भनेको हेर, मतलब यस्तो भयो, मैले केही बर्थडे सर्डे गर्ने भन्यो भए त सबैलाई मैले इन्भाइट गरिहाल्थेँ, तर कसैलाई इन्भाइट नगरेर पनि सबैजना आइदिनु भयो अनएक्सपेक्टेड।
हजुर, हो, हजुर हजुर। ओ अनएक्सपेक्टेड, ओ अँ, त्यही हो।
प्लस पार्टी पनि भइदियो। पार्टी चाहिँ मेरो बुढाले कसरी उ गर्नुभयो वा थाहा छैन होइन, यो चाहिँ सोच्दै नसोचेको भयो हुन्छ नि।
हजुर।
यति धेरै उयो हुँदाखेरि जुन एउटा पार्टीवाला भाइ भयो होइन, खुसियाली, सोच्दै नसोचेको कुरा भयो नि त।
हो, हजुर, हो, एकदम खुसियाली पार्टी त नसोचेको कुरा थियो है। अनि चाहिँ हामी सबैजना आएर भेला भएर एकदम रमाइलो भयो आज। पार्टी पनि गऱ्यौँ, रमाइलो गऱ्यौँ, सेलिब्रेसन भयो, एकदम खुसी लागिरहेछ आज होइन।
नसोचेको बर्थडे मनाएँ साथीहरू, जिन्दगीमा 5 चोटि केकै काटियो हौ आमामामा।
सो अब चाहिँ हामी भ्लग इन्ड गर्नु जाँदैछौँ। सबैजनालाई च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। सो अनि बेबुदीलाई सबैले कमेन्टमा विस गर्नु होला है त ह्याप्पी बर्थडे भनेर। सो गाइज भन्नु।
अनि थाहा छ तपाईँहरूले गर्नुहुन्छ, अहिले नै म thank you भन्छु, thank you, thank you so much,
So guys अब चाहिँ हामी जानेछौँ, by.
bye bye ल आन्टी, ल thank you, thank you, bye.
ल
ल राम्रोसँग जानु है, ओके बाई बाई।
हस् हस्, हुन्छ, हस् हस्, बाई।